नमस्कार। कुलमान घिसिङ र सरकार बीचमा केही समय टकराव भयो। त्यतिखेर विद्युत प्राधिकरणको विषयमा धेरै कुरा निस्क्यो। हाम्रो देशमा एउटा के छ अचम्मको भने कुनै विषय वाद र विवाद गर्नलाई निस्किन्छ अनि त्यो वाद विवाद सकिएपछि त्यो विषय मौन हुन्छ, गौण हुन्छ, त्यस विषयमा कसैले कुरा उठाउँदैन। अहिले पनि बिजुलीको बिल काट्दाखेरि उसले उपभोग गरेको आधारमा प्रत्येक बिलमा एक्स्ट्रा चार्ज लगाइरहेछ। त्यो एक्स्ट्रा चार्ज के को नेपाली जनताले सोध्नुपर्छ है पर्दैन? बिजुलीको उसले प्रयोग गरेको त तिर्नु स्वाभाविक हो, प्रयोग गरेको भन्दा बेगर एक्स्ट्रा चार्ज भनेर के को लिएको कसैले सोधेको छन्? किन यो विषयमा चुप हुन्छन् नेपाली जनता? प्रत्येक नेपाली जनताले त्यो एक्स्ट्रा चार्ज तिर्या। त्यो एक्स्ट्रा चार्ज 200, 300 रुपियाँ, 400 रुपियाँ एउटा घरमा हेर्दाखेरि साधारण कुरा जस्तो लाग्छ साथीहरू। त्यो साधारण अब 200-300 को नि कुरा उठाइरहेछ यो बिपी ढकाल। त्यो 200-300 को होइन साथीहरू, त्यो वार्षिक रूपमा त्यो जम्मा गर्नुहोस् अरबौंको हुन्छ। नेपाली जनतासँग वर्षको अरबौं एक्स्ट्रा चार्ज भनेर उठाइराखिया छ। त्यो पैसा कहाँ गएछ, केमा लगानी भएछ, किन त्यो एक्स्ट्रा चार्ज लगाइराखिया छ? नेपाली जनतालाई प्रश्न हुनु पर्यो। जबसम्म यो एक्स्ट्रा चार्ज लगाइराखेको पुष्टि गर्दैनन्, जबसम्म एक्स्ट्रा चार्ज के को लागि लिएको पुष्टि गर्दैनन्, तबसम्म म बीपी ढकाल यो विषय उठाउन छोड्नेवाला छैन। तपाईँहरू कोही रिसाउनुहोस् या खुसाउनुहोस्, म न कुनै कुलमान घिसिङको पक्षमा हो या विपक्षमा, म सहीको लागि सही नेपाली जनताको पक्षमा छु। नेपाली जनताले एक्स्ट्रा चार्ज के को तिरेको विद्युत उपयोग गरे बाबु, किन यो एक्स्ट्रा चार्ज भनेर सधैँ लगाइराखिन्छ? किन यसमा नेपाली जनता चुक्क बोल्दैनन्? हाम्रा केही साथीहरू थिए पहिल्यैदेखि बोलिराख्नु भएको थियो, उहाँहरूको आवाज दबाइयो। किन दबाइयो? किन नेपाली जनताको आवाज नपुग्ने नै हो? जब द्वन्द्वमै गएपछि, आन्दोलनमै गएपछि मात्रै नेपाली जनताको आवाज सुन्ने हो, होइन भने विद्युत प्राधिकरणले एक्स्ट्रा चार्ज भनेर के को लिइराखेको छ? यो पुष्टि हुनु पर्यो, प्रमाणित हुनु पर्यो। केमा नेपाली जनताले के को लगानीमा तिरिराखेको? नेपाली जनताले खाइ नखाई दुःख गरेर कमाएको पैसा एक्स्ट्रा चार्ज भनेर किन लिएको? विद्युत उपयोग गरे बापत त लिएको छ, तिरेको छ त। यतिसम्म अहिले विद्युत प्राधिकरणले जब कुलमान घिसिङ आइसकेपछि सडकको बीच बाटोमा परेको बत्तीको पोल सार्नु पर्यो भने पनि पैसा धरौटी चाहिन्छ, पैसा राख्नुपर्छ अरे, अनि बल्ल सार्न सकिन्छ। त्यो पोलको संरक्षण गर्ने उसको कर्तव्य होइन, उसको बिजुली बेचेर कमाउने हो विद्युत प्राधिकरण। अनि विद्युत प्राधिकरणको कर्तव्य होइन त्यो पोललाई किनारामा सार्ने। बीच सडकमा पर्दा साथै त्यो पोलको लागि एक्स्ट्रा पैसा तिर्नुपर्ने नेपाली जनताले। अनि केही भयो त्यो लाइन ऊ भएर त्यो पोल चेन्ज गर्नु पर्यो भने बत्ती काट्नको लागि धरौटी राख्नुपर्छ अरे, अनि उनीहरूलाई मन लाग्दी गरेर बत्ती काटिराख्ने। मैले यो पसल देखिरहनु भएको छ नि साथीहरू, यो पसललाई सुरक्षित गर्ने, यो पसलको सामान कहाँ राख्ने, कहाँ झिक्ने मेरो कर्तव्य हो। त्यो अरू आएर गरिदिने होइन, मेरो कर्तव्य हो यसलाई संरक्षित गर्ने, सुरक्षित गर्ने। त्यस्तै विद्युत प्राधिकरणको पनि कर्तव्य हो आफ्नो पोललाई सही ठाउँमा सडकको बिचमा परेको छ भने त्यसलाई किनारामा लगेर सही तरिकाले व्यवस्थापन गर्ने। तर विद्युत प्राधिकरण अहिले पछिल्लो समय, पहिला थिएन, कुलमान आएपछि उसको पोल सार्नलाई पनि नेपाली जनताले सास्ती बेहोर्नुपर्छ कि समितिले पैसा त्यहाँ तिर्नुपर्छ कि नगरपालिकाले पैसा तिर्नुपर्छ, अनि बल्ल आएर पोल सार्ने काम हुन्छ।
यसरी लुट्न पाइन्छ? ऊ बिजुली बेचेर त्यही पोलमा तार तानेर बिजुली बेचेर ऊ कमाउनु, त्यति मात्रै होइन, बिजुली प्राधिकरणले अन्तबाट पनि कमाइरहेछ। आफ्नो पोलमा सहर कुरूप बनाएर, घर कुरूप बनाएर आफ्नो पोलमा टेलिकम अनि फाइबर नेटदेखि लिएर केबुल लाइनहरूको सबैको तार तान्न दिएर त्यसबाट पनि पैसा लिने काम गर्छ, त्यसबाट पनि कमाइ गरिराखेको छ। त्यसरी कमाइ गर्ने पोल अनि बीच बाटोमा पर्यो भन्दाखेरि चाहिँ अनि नेपाली जनताले, समितिले या नगरपालिकाले लर उनीहरूलाई पैसा दिनुपर्ने कस्तो खालको नीति बनाएको यो? यसरी पैसा लुटिराखेको छ, यसरी पैसा लिइराखेको छ। यस विषयमा कसैले छानबिन गरेका छैन। हो, रमेश खरेलले यही विषयहरू हो, कैयौँ ठाउँमा रमेश खरेल राम्रा होलान् या नराम्रा होलान्, उसको पाटोमा छानबिन हुन्, तर गलतको विरुद्धमा आवाज उठाछन्। गलत गरेको छ अनि गलत हो साथी, त्यसको विरुद्धमा अहिले पनि म भन्छु, यो पोल सार्ने काम विद्युत प्राधिकरणको हो, एक्स्ट्रा चार्ज लिने काम विद्युत प्राधिकरणले गर्नु हुँदैन। त्यो कुनै नगरपालिका जनताले कर तिरेको नगरपालिकाले पैसा दिनुपर्ने या समितिले पैसा दिनुपर्ने यो सरासर गलत छ। र बिजुलीको उपयोग गरेको मात्रै पैसा तिर्ने हो नेपाली जनताले, एक्स्ट्रा चार्ज भनेर जुन नेपाली जनतालाई लादिएको छ त्यो पनि सरासर भ्रष्टाचार हो, यसमा पनि छानबिन होस्।